विपक्षीहरूले भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकारले गठन गरेको उच्चस्तरीय समिति मान्य नहुने स्पष्ट गरेका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले गठन गरेको छानबिन समिति अस्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरोध कायम राखेका छन्। संसदमा उठेका सबै विषयको सम्मान गर्दै समिति गठन भएको गृहमन्त्री रमेश लेखकले तर्क गरे। समितिले अध्यागमनमा देखिएका सबै समस्याको समाधान हुने गरी प्रतिवेदन पेश गर्ने दाबी लेखकको छ।
यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु। यो समितिले हाम्रा अध्यागमनका समग्र विषयकामा देखा परेका समस्या समाधान हुन सक्ने गरी सुझाव प्रतिवेदन पेश हुनेछ र त्यस अनुरूप हामी अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि प्रश्न उठ्दा पदमा बसिरहनु हुँदैन भनेर नैतिकताको पाठ सिकाउँदै हिँडेका मन्त्रीले आफैमाथि उठेको प्रश्नमा नेतृत्वमै रहेर गठन भएको समिति देखावटी र विपक्षीहरूको मुख टाल्नको लागि मात्रै हो भन्ने आशंका गर्ने ठाउँ छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले समितिका संयोजक पूर्व मुख्य सचिव शङ्करदास बैरागी सत्ताको सधैँ प्रिय पात्र रहेको भन्दै आफै अनुसन्धानको घेराका पात्रबाट छानबिन कसरी हुन्छ भन्दै प्रश्न गरे। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको समेत परोक्ष सहभागिता र प्रत्यक्ष संरक्षण रहेको दावी गरे।
त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत गृहमन्त्रीकै प्रस्तावमा गठन गरिएको यो समितिले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणमा 18 वर्षमा नियुक्त भएका 14 जना गृहमन्त्री उप छानबिनको माग गरे। उनले सबैलाई अनुसन्धानको घेरामा ल्याउनु पर्नेमा दुधको साक्षी बिरालो बनाइएको टिप्पणी गरे।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्चस्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपेगेन्डा हो।
भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाइएको भन्दै नेकपा माओवादी केन्द्रले भने सरकारलाई धन्यवाद दिएको छ। यो प्रकरणमा अनुसन्धान गरिरहेको अख्तियारको कार्यक्षेत्रभन्दा बाहिर रहेका जनताका विषयलाई समितिले अध्ययन गर्ने विश्वास माओवादीले व्यक्त गरेको छ।
सरकार र प्रतिपक्षको बीचमा गत जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
समितिलाई अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रायोजनका लागि विदेश जाने आउने व्यक्तिको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने लगायतका 9 बुँदे कार्यादेश पाएको छ। समितिले समस्या समाधान गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायतमा संशोधन वा पुनरावलोकन आवश्यक भए सुझाव समेत दिन सक्ने व्यवस्था गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।